यति बेला पोखरा महानगरपालिका वडा नम्बर 21 का सुन्तलाले पहेलपुर बनेको छ।
हुन्छ नि यहाँ
लटरम्म बुटभरि फलेका सुन्तला देखेपछि सबैको मन तानिन्छ।
पोहोर हेरेर पोहोर त फलेन नि, उत्पादन कम थियो होइन पोहोर।
पोखरा महानगरपालिकाले कृषकहरूको उत्पादनलाई बजारीकरण गर्दै उनीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले सुन्तला महोत्सव आयोजना गर्ने भएको छ।
नारायणजीको कुन
यही पुस 10 गते सुन्तला महोत्सव आयोजना गर्न लागेको हो। पोखरा 21 को एउटै क्षेत्रबाट मात्रै झन्डै 1.5 करोड रुपियाँको सुन्तलाको कारोबार हुने भएको छ भने पोखरा महानगरपालिकाभित्र झन्डै 10 करोडको सुन्तलाको कारोबार हुने पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिनुभएको छ।
प्रसाद सुवेदी, दोपहरे काफलबटेको सुन्तला बगैँचा। मेरो यहाँ यो एक रोपनीमा अहिले 1,15,000 रुपियाँ पऱ्यो होइन। पोहोर सुन्तला असिनाले झारेर परेको थिएन र यहाँ लगभग हाम्रो किसान दाजुभाइहरू लगभग यहाँ 50 रोपनी जग्गामा सुन्तला खेती गरिएको छ र यहाँबाट उत्पादन भनेको लगभग 60-70 लाख उत्पादन हुन्छ है। अरू त्यही नै हो। 30 वर्ष जति भयो। अनि अहिले पनि पछि लगाएको बेर्ना त मेरा लगभग अहिले 15-20 वटा जति छन्। यिनी साना बेर्नाहरू हुन् है। यी लगाएको लगभग 10 वर्ष भयो। तर यी जसरी बढ्नु पर्थ्यो नि, यो अहिले त्यति बढेन। 10 वर्षमा यसले धेरै आम्दानी दियो थियो भने यिनले दिन सकेन, किनभने यसले आहार पौष्टिक आहार पाएन होला नि होइन, यसले तानिराखेको छ। त्यही भएर यो चाहिँ त्यो धेरै ठुला हुर्कन सकेको छैन। मेरा चाहिँ अहिले टोटल त्यही हो 50-60वटा बिरुवाहरू छन्, ठुला र साना गरेर है। कृषिले पहिला यो तुथो लगाउने अनि तुथाको पैसा दिने गरेको थियो। पोहोर वर्षबाट त्यो तुथो लगाएको पैसा पनि दिन छोडे होइन। त्यो प्लास्टिकहरू बिछ्याउने उनीहरू भनेको थिए, कतिले ल्याए कतिले ल्याएको छैनन् होइन। र त्योभन्दा पनि राम्रो हामीलाई चाहिँ प्रत्यक्ष किसानीहरूलाई फाइदा भनेको स्प्रे गर्न हामीलाई निकै गाह्रो छ। हेर्नुहोस्, हामीले खालि तुथो मात्रै लगाइरहेका छौँ, माथि स्प्रे गर्ने काम पोहोर एक साल एकदमै कालो टाटो लाएर स्प्रे गरेको हामीले एकदम दुःख भयो, पानी पनि छैन यहाँ है। त्यही भएर कृषिले हामीलाई यहाँ स्प्रे गरिदिने, बरु पैसा लागेको किसानहरूले दिन्छन् होइन, स्प्रे गरिदिने काम गरिदियो भने अलिकति राहत हुन्थ्यो हेर्नु है। अहिले त तुथो लगाएको पैसा दिन छोड्यो त्यो भने होइन, 2 लाख त पारे, खेतालाको 25,000 कटाएर भने 50,000 त बनिहाल्छन्, अझै 12-13 टिप्ने हुने छैन होइन। यो सुन्तला, यति सुन्तला त यिनीहरूले त बाहिर त अहिले 120-25मा कटाउँछ, बाहिर कटाउँदा एक
म इन्द्रप्रसाद सुवेदी, म चाहिँ हर्बट दोपहरे चाहिँ वार्ड नम्बर 21। म चाहिँ यहाँको सुन्तला किसानको चाहिँ कृषक समूहको अध्यक्ष। यहाँको चाहिँ सुन्तला समग्र हेर्दा चाहिँ उताबाट चाहिँ जो उता पोखरा भ्याली साइडबाट चाहिँ केही रोग आएको लक्षण चाहिँ देखिराखेको छ, तर यो ठाउँमा चाहिँ सुन्तला एकदम राम्रो देखिएको छ। अब यो अरू ठाउँको हिसाबले यहाँ चाहिँ 10-11 वर्ष अझै बाँच्छ कि जस्तो छ र किसान चाहिँ अहिले यहाँको उत्पादन हेरेर एकदम सन्तुष्ट छन्। अब बाहिरबाट चाहिँ आएको साथीहरू, त्यो देश छोडेर आएको साथी, विदेशमा बसेको साथीहरूलाई नै के भन्छु भन्दा यहाँ आएर चाहिँ यस्तो चाहिँ आफ्नो बारी चाहिँ बाँझो नराखौँ होइन, सुन्तला रोपौँ, यहीँ चाहिँ सुन फल्छ भन्न चाहन्छु। म पनि विदेशमा थिएँ, आएर चाहिँ यहाँ चाहिँ सुन्तला खेतीमा आबद्ध छु। त्यसमा केही लाभ निकालेको छु, आफ्नो घर परिवार राम्रोसँग चलाएको छु, सन्तुष्टै छु।
कति जति कारोबार गर्नुहुन्छ लगभग?
मेरो कारोबार म चाहिँ विदेशमा थिएँ, मैले भर्खरै भर्खरै सुरु गरेँ। मेरो चाहिँ त्यही 8-10 वर्ष जति भयो होइन। मेरो अहिले 2 लाखको चाहिँ सुन्तला बिक्रीमा छ, 2 लाख बराबरको छ। अरू नयाँ बिरुवाहरू चाहिँ रोपेको छु। मेरो चाहिँ त्यही 6 लाखको जति चाहिँ इस्टिमेट छ सुन्तलाको।
अरू यहाँ समग्र तपाईँ।
लगभग 1.5 करोडको हाराहारीमा यो यहीँ ठाउँबाट, यो बारीको आसपासबाट यहाँबाट चाहिँ 1.5 करोड बराबरको सुन्तला जान्छ।
कृष्टि निर्मल पोखरीमा कि यो दोपहरे क्षेत्रमा?
होइन, यही हाम्रो चाहिँ यो भेगमा, यो काफलबोटे भेगमा होइन, यहाँ चाहिँ लगभग 1.5 करोडको जति चाहिँ उत्पादन हुन्छ।
दोपहरे क्षेत्रमा ए काफलबोटे क्षेत्रमा।
यो चाहिँ धेरैजसो चाहिँ काठमाडौँ जान्छ।
कति कृषक?
सरसरी हेर्दा कृषक त छौँ हामी चाहिँ कति 16जना जति छौँ यो सुन्तला
16जनाको आम्दानी करिब करिब 1.5 करोड जस्तो यो क्षेत्रमा सुन्तलाबाट मात्रै हुन्छ।
हजुर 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 हजुर।
पहिला के लगाउनुहुन्थ्यो बुवा यहाँ दाजु यहाँ यसमा?
यहाँ कोदो मकै लगाइन्थ्यो।
कोदो मकै लगाइन्छ है।
कोदो मकै। अब यहाँ बेलै शीत पर्ने भएर नल पनि कुहुने होइन, कोदो पनि त्यति राम्रो नहुने, अनि मृगहरू लाग्छ होइन।
कति वर्ष भयो यो सुन्तला फल्न लाग्यो यहाँ?
यहाँ चाहिँ फल्न लागेको त राम्रो उत्पादन दिन लागेको चाहिँ 15 वर्ष भयो।
यो ठाउँमा रोप्न त अलि पहिलेबाट नै सुरु गरियो, अनि हुने रहेछ भनेर अनि किसानहरू लाभान्वित भएर अनि त्यहाँ उनीहरूले चाहिँ सुन्तला रोप्न थाल्यो। अहिले कृषिबाट पनि के अनुदानका कार्यक्रमहरू आए होइन, उहाँबाट नै हामीले चाहिँ काम सुरु गरियो। अब भर्याङहरू, वेटिङ मेसिनहरू, मल्चिङ प्लास्टिक विभिन्न चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ होइन।
त्यही त अहिले पनि हेर्नु।
गर्नुपर्छ, मान्छेले त्यसलाई हेला गर्यो, रोग लाग्यो, अब त्यो भने हुन्छ, भइहाल्छ, त्यसलाई हटाइदिने, अर्को नयाँ बिरुवा सार्ने हो। त्यसै चाहिँ रोग लाग्यो भनेर ल सुन्तला मऱ्यो भनेर निराश हुनुपर्ने आवश्यक छैन।
महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कणेरिया। आज हामी पोखरा 21 काफलबोटे क्षेत्रमा छौँ। सुन्तलाको बगान अनुगमन गर्ने क्रममा छौँ। यो पटक यति राम्रोसँग सुन्तला फलेछ नि यो क्षेत्रमा, यसले चाहिँ हामीलाई पनि एकदमै खुसी बनाएको छ। कृषकहरूले मिहिनेत गर्नुभएको थियो, यस्तो उत्पादन पनि आयो र सम्भावना पनि दियो होइन। पछिल्लो समय पोखरा लगायत अरू क्षेत्रहरूमा पनि सुन्तलाको तल्लो हाइटमा बिस्तारै बिस्तारै सुन्तलाहरू मर्दै गइरहेको बेलामा यो सुन्तलाको यो उत्पादन र बगैँचाको अवस्था देख्दाखेरि चाहिँ यसले थप विस्तार गर्नको लागि प्रोत्साहन पनि गरेको छ। अहिले पोखरा क्षेत्रमा, पोखरा महानगरपालिकामा विशेष गरेर सुन्तला जात फलफुल हाम्रो तथ्याङ्कमा 300 हेक्टर जति, यसमा कागती पनि पर्छ, 300 हेक्टर जति क्षेत्रफलमा छ भने यो 21 र 22 चाहिँ सुन्तलाका मुख्य पकेट क्षेत्रहरू हुन्। यो मुख्य पकेट क्षेत्रमा 450देखि 500 जना कृषकहरूले कम्तीमा पनि 50,000 भन्दा माथि बिक्री गर्ने कृषकहरू हुनुहुन्छ, खेती गर्ने कृषकहरू पनि हुनुहुन्छ। र यो पछिल्लो यहाँको तथ्याङ्क अनुसार लगभग 3500देखि 4000 मेट्रिक टन जति सुन्तला चाहिँ उत्पादन हुन्छ। र पहिलाको तुलनात्मक हिसाबले केही हाम्रा पकेटहरू कमी भए पनि पछिल्लो समय चाहिँ प्रति इकाइ बोटको उत्पादकत्व पनि बढेको जे भइरहेका बोटहरू छन्। र अझ महत्त्वपूर्ण पाटो चाहिँ कृषकले घरबाटै आफ्नो बगानबाटै त्यो सुन्तलाको चाहिँ मूल्य अलिक बढी पाउनुभएको, जुन चाहिँ बजारसँग राम्रो जोडिएको हिसाबले गर्दाखेरि अहिले त्यही उत्पादनको चाहिँ भ्यालु चाहिँ बढिरहेको देखिन्छ। त्यसले गर्दाखेरि पोखरामा अहिले कम्तीमा पनि 10 करोड जति बराबरको चाहिँ यो सुन्तलाबाट कारोबार हुने पनि देखिन्छ। र यो उत्पादकलाई उपभोक्तासँग जोडियोस्, धेरै ठाउँहरूमा चाहिँ यो ग्याप बढी भयो भनिरहेको ठाउँमा चाहिँ सकेसम्म यो उत्पादक र उपभोक्ता दुवै पक्ष लाभान्वित हुने गरी हामीले अहिले पोखरा 21मै वडाकै इनिसिएसनमै चाहिँ एउटा मेला सुन्तला महोत्सव पनि गर्दैछौँ। त्यो सुन्तला महोत्सवमा त्यसको उद्देश्य नै यहाँ भएको स्थानीय उत्पादक कृषकहरूलाई प्रोत्साहन गर्ने पनि हो र सबैको एउटै थलोमा आइसकेपछि त्यहाँ आएर प्राविधिक ज्ञान पनि पाउन सक्नुहोस्, अनि कृषकहरूको सम्मान पनि होस्, स्थानीय उत्पादनहरूको पनि अलिकति बिक्री वितरण पनि रहोस् र थप उपभोक्तालाई यो बारेमा जानकारी पनि होस्, जसले गर्दाखेरि कृषकले कुनै व्यापारीलाई कम मूल्यमा दिनुपर्ने अवस्था नहोस्, आफ्नो जति छ आफूसँग सामग्री त्यसको चाहिँ राम्रो मूल्य पाउने अवस्था होस् भन्ने हिसाबले पनि यो मेला महोत्सवलाई पनि हामीले जोडिरहेको छौँ। यो पटक हामी फेरि पनि अनुरोध गर्छौँ, सुन्तला बोटमै फलेको, बोटमै बोटबाटै टिपेर अथवा यहीँ फलेको ताजा सुन्तला चाहिँ उपभोग गर्नको लागि अथवा सुन्तलाका विभिन्न चक्रहरू हेर्नको लागि अथवा कोही व्यवसायीले चाहिँ म विस्तार गर्छु, कस्तो ठाउँमा सुन्तला हुँदो रहेछ, कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरा हेर्नको लागि पनि यहीँ आएर नजिकै आएर फिल्डमै आएर पनि हेर्न सक्ने अवस्थाको हिसाबले पनि हामीले यो पटक यो महोत्सव चाहिँ यही फिल्डमै जहाँ उत्पादन छ त्यही उत्पादन थलोमै ल्याएर देखाउन पनि खोजेको छौँ। त्यो भनेको विश्वास पनि बढ्छ र त्यसको चाहिँ सुनिश्चितता पनि हुन्छ। अहिले कतिपय ठाउँमा यहीँको उत्पादन भन्ने अन्त अन्तको दिइरहेको अवस्था जस्तो पनि छ, त्यो नहोस् भन्ने हिसाबले पनि यो अभियानमा चाहिँ हामी जोडिएका छौँ। हस्, धन्यवाद।